Otish.com. Learn anywhere, anytime.
हामीले चाहिँ कार्यालय निरीक्षण तथा कार्यालय अनुगमनका उद्देश्यहरू हामीले प्रष्ट ढङ्गले भन्न सक्ने भयौँ। के भन्न सक्ने भयौँ त भन्दा कार्यालय निरीक्षण तथा कार्यालय अनुगमनका के त उद्देश्यहरू हामीले प्रष्ट ढङ्गले भन्न सक्ने भयौँ। साथीहो, अब के सोध्न सक्ला भने कहिलेकाहीँ कार्यालय निरीक्षण तथा कार्यालय अनुगमन प्रभावकारी नभएको खण्डमा आइपर्ने समस्या के भन्यो भने के लेख्न सकिन्छ त भन्दा कार्यालय निरीक्षण तथा कार्यालय अनुगमन प्रभावकारी नभएको खण्डमा आइपर्ने के त समस्याहरू। यदि तपाईहरुलाई सोध्यो भने के हो त भन्दा जे जे उद्देश्य हासिल गर्नु पर्थ्यो त्यो उद्देश्य हासिल हुँदैन, जे जे हुनुपर्ने हो त्यो हुँदैन, जे जे नहुनुपर्ने हो त्यो हुन्छ। स्वभावैले भनेको कार्यालय निरीक्षण तथा कार्यालय अनुगमन प्रभावकारी नभएको खण्डमा आइपर्ने समस्या के त भन्दा उद्देश्य प्रष्ट ढङ्गले जान्नु भएको छ भने सबै जानिन्छ। त्यता म जान एकछिनमा जान्छु, त्योभन्दा पहिले म उद्देश्यलाई फेरि रिपिट गर्नुपर्ने अवस्था छ। उद्देश्य जान्यौँ भने हामीले के जान्छौँ भनेको थियौँ त हामीले कार्य जान्दछौँ। कार्य जान्यौँ भने हामी के जान्दछौँ त भन्दा हामी महत्त्व जान्दछौँ। यो त हामीले प्रश्न पहिलो क्लासमा भनेका छौँ। उद्देश्य जस्तो के हो त भन्दा कार्यालय तथा सङ्गठनलाई गलत ट्र्याकमा जानबाट रोक्नु उद्देश्य, यो रोक्नु लेखौँ न ल मानौँ, रोक्नु उद्देश्य भने कार्यालय तथा सङ्गठनलाई गलत ट्र्याकमा जानबाट रोक्ने के हो त काम हो, र कार्यालय तथा सङ्गठनलाई गलत ट्र्याकमा जानबाट रोक्दछ यो के हो त भन्दा महत्त्व। यसरी चाहिँ उद्देश्य कार्य महत्त्व। त्यसै गरी कार्यालय तथा सङ्गठन तथा कुनै पनि कार्यक्रमको लक्ष्य उद्देश्य हासिल गर्नु उद्देश्य हो भने गर्ने कार्य हो भने गर्दछ के हो त साथी हो महत्त्व हो। र महत्त्व जान्यो भने हामी के के जान्दछौँ त भन्दा भूमिकाका कुरा, सबल पक्षका कुरा, उपादेयताका कुरा, सान्दर्भिकताका कुरा, औचित्यताका कुरा, अपरिहार्यताका कुरा, आवश्यकताका कुरा, फाइदाका कुरा आदि इत्यादि हामी प्रष्ट ढङ्गले जान्दछौँ साथी हो। त्यसपछि आएर हामी कहाँ आयौँ त भन्दा उद्देश्य जानिसकेपछि हामी यो प्रश्नको उत्तर पनि जान्छौँ। कार्यालय निरीक्षण तथा कार्यालय अनुगमन प्रभावकारी नभएको खण्डमा आइपर्ने समस्या के भनेर आयो भने उद्देश्य तपाईँहरूले प्रश्न जान्नु भएको छ भने त्यसैको अपोजिट हुन जान्छ। त्यसैको अपोजिट भनेको सङ्गठनको लक्ष्य उद्देश्य हासिल हुँदैन, सङ्गठनलाई असल ट्र्याकमा लिन सकिँदैन, सङ्गठनमा भएका गल्ती कमी कमजोरीहरू समयमै पत्ता लगाउन सकिँदैन, कार्यालयको उत्पादकत्व घट्छ, कार्यालयको ख्याति गुम्छ, लेख्न सकिन्न हो। भनेको मतलब उद्देश्य जे जे मैले अघि भनेको थिएँ ती सम्पूर्ण उद्देश्यलाई जस्ताको त्यस्तै के गर्न सक्नुहुन्छ, उल्ट्याउन सक्नुहुन्छ। कार्यालय निरीक्षण तथा अनुगमन प्रभावकारी नभएको खण्डमा आइपर्ने समस्या के भन्दा तिनै उद्देश्य जस्तो वास्तविकता पत्ता नलाग्न सक्छ सङ्गठनको, त्यति मात्र न कार्यालय तथा सङ्गठनलाई असल दिशामा डोर्याउन कठिन हुन सक्छ, त्यति मात्रै न स्रोत साधनको अप्टिमम परिचालन नहुन सक्छ, कार्य सम्पादन मूल्याङ्कन हासिल नहुन सक्छ, कार्यालयको उत्पादकत्व घट्न सक्छ, कार्यालयको ख्याति गुम्न सक्छ, कार्यालयमा भएका काम कार्यमा दोहोरोपना आउन सक्छ, कार्यालयको समयमै कार्य सम्पादन नगर्न सक्छ, हुँदैन, नगर्न सक्छ भन्दा पनि हुँदैन, रहँदैन। त्यति हो त उचित दण्ड पुरस्कारलाई प्रभावकारी बनाउन सकिँदैन, कार्यमा सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिँदैन, सेवाग्राहीको सन्तुष्टि कायम गर्न सकिँदैन, स्रोत साधनको अप्टिमम परिचालन गर्न सकिँदैन। त्यति मात्र र कार्यालयको समष्टिगत व्यवस्थापकीय कार्य हासिल गर्न सकिँदैन। प्लानिङका कुरा, अर्गनाइजिङका कुरा, स्टाफिङका कुरा, डिरेक्टिङका कुरा, कोअर्डिनेटिङका कुरा, रिपोर्टिङ, जुन व्यवस्थापकीय कार्य भन्यो नि हामीले, व्यवस्थापकीय कार्य भनेको पोस्ट कप अनुगमन र निरीक्षण मूल्याङ्कन गऱ्यौँ भने पोस्ट कप बनाउन सजिलो हुन्छ। प्लानिङ गर्न, स्टाफिङ गर्न, डिरेक्टिङ गर्न, कोअर्डिनेटिङ गर्न, रिपोर्टिङ गर्न यदि व्यवस्थित भएन भने त त्यो पनि त हासिल हुँदैन नि। त्यसरी लेख्न सक्छौँ। समष्टिगत रूपमा कार्यालय तथा सङ्गठनमा सुशासनको सट्टा कुशासन हुन्छ, राम्रोको सट्टा नराम्रो हुन्छ, प्रभावकारीको सट्टा अप्रभावकारी हुन्छ, वैज्ञानिकको सट्टा अवैज्ञानिक हुन्छ, सन्तुलितको सट्टा असन्तुलित हुन्छ, लक्ष्योन्मुखको सट्टा लक्ष्य उन्मुख नहुन सक्छ। त्यसरी लेख्न सक्छौँ साथी हो। अब हामी अर्को कुरा के जानौँ त भन्दा कार्यालय निरीक्षण तथा अनुगमनमा देखा परेका कमी कमजोरीहरू, अर्थात् हाम्रो देशमा, हाम्रो कन्टेक्समा, हाम्रो परिवेशमा के के कमजोरीहरू देखा परेका छन् त ती कमी कमजोरीहरूको बारेमा हामी प्रश्न अब बुझ्ने प्रयास गर्छौँ साथी हो। त्यो झन् सजिलो छ, कस्ता कस्ता खालका समस्याहरू, कस्ता कस्ता खालका कमी कमजोरी छन् त भन्ने दौरानमा अब हामी छलफल गरौँ। के के कमजोरी हुन सक्छन् त भन्दा अनुगमन निरीक्षण प्रभावकारी, वैज्ञानिक र व्यवस्थित नहुनु आफैमा एक नम्बर कमजोरी हो। के हो त? अनुगमन यो हाम्रो यो छ नि, अनुगमन र निरीक्षण आफैमा प्रभावकारी, वैज्ञानिक र व्यवस्थित नहुनु आफैमा एउटा के हो त भन्दा ठुलो कमजोरी हो। अनुगमन र निरीक्षणमा निरन्तरता नहुनु अर्को ठुलो कमजोरी हो। कानुनी व्यवस्थाको चाहिँ पूर्ण पालना नगरिनु अर्को कमजोरी हो। दण्ड पुरस्कारको व्यवस्था नगरिनु अर्को कमजोरी हो। अनुगमन निरीक्षण कार्यलाई प्राथमिकतामा नराखिनु अर्को कमजोरी हो। अनुगमन निरीक्षणमा आधुनिक प्रविधिको प्रयोग नगरिनु अर्को कमजोरी हो। अनुगमन निरीक्षण गर्ने व्यक्तिमा आफैमा दक्षता, योग्यता, विज्ञता नहुनु अर्को कमजोरी हो। अनुगमन निरीक्षण गर्ने विधि, प्रक्रिया, तरिका, शैली आधुनिक नहुनु अर्को समस्या हो। अनुगमन निरीक्षणमा एकरूपता, प्रभावकारिता, गुणस्तरता नहुनु अर्को कमजोरी हो अनुगमन निरीक्षण गर्ने, अनुगमन तथा निरीक्षण गर्ने निर्देशिका प्रभावकारी नहुनु, भएको निर्देशिकाको पनि कार्यान्वयन नहुनु, यो के हो त? कमजोरी। ल हेर्नुहोस्, कमजोरी लेख भन्दा हामी कसरी लेख्न सक्छौँ त भन्दा कमजोरी लेख्न त झन् सजिलो छ नि। कमजोरी भनेको अनुगमन गर्ने व्यक्तिको तौरबाट कमजोरी लेख्न सक्छौँ एक दुईवटा, अनुगमन गर्ने संस्थाको तर्फबाट कमजोरी लेख्न सक्छौँ, अर्को अनुगमन गर्ने विधि प्रक्रिया कमजोर बनाएर त्यहाँबाट लेख्न सक्छौँ, अनुगमन गर्ने समयको माध्यमबाट लेख्न सक्छौँ, अनुगमनको कार्यान्वयन नहुने कुराबाट लेख्न सक्छौँ नि। यो के हो त भन्दा अनुगमन तथा निरीक्षणमा देखा परेका के त कमी कमजोरी। कमी कमजोरी जानिसकेपछि साथी हामी यसलाई सुधारका उपाय यसै जान्न सक्छौँ। के हो त भन्दा सुधार भनेको त्यही कमी कमजोरीका मुद्दालाई उल्टाउने, जस्तो अनुगमन निरीक्षणलाई प्रभावकारी, वैज्ञानिक तथा व्यवस्थित बनाउने, अनुगमन तथा निरीक्षणमा के एकरूपता, प्रभावकारिता, गुणस्तरता कायम गर्ने, अनुगमन तथा निरीक्षणमा निरन्तरता कायम गर्ने, अनुगमन तथा निरीक्षणमा चाहिँ कानुनी आधारलाई तय गरी कानुनको पूर्ण पालना गर्नुपर्ने, दण्ड पुरस्कारलाई प्रभावकारी ढङ्गले अवलम्बन गर्नुपर्ने, अनुगमन तथा निरीक्षणमा आधुनिक प्रविधिको प्रयोग गर्ने, अनुगमन मूल्याङ्कनमा स्रोत साधनको अप्टिमम परिचालन गर्नुपर्ने, अनुगमन निरीक्षण गर्ने व्यक्तिमा दक्षता, योग्यता, विज्ञता बढाउनु पर्ने, अनुगमन निरीक्षण गर्दा वास्तविकताका आधारमा गर्नुपर्ने, अनुगमनमा एकरूपता, प्रभावकारिता, गुणस्तरता अवलम्बन गर्नुपर्ने, अनुगमन तथा निरीक्षणमा देखा परेका कमी कमजोरीलाई समयमै सुधार गर्ने, अनुगमन तथा निरीक्षण सम्बन्धी निर्देशिका निर्माण गर्ने, बनेको निर्देशिका तथा कानुनको अक्षरशः कार्यान्वयन गर्नुपर्ने। के हो यो? सुधारका उपाय लेख्न सकिन। कमी कमजोरी जान्नु भनेको अल्टिमेटली के हो त साथी हो? कमी कमजोरी जान्नु भनेको सुधारका उपाय पनि जान्नु हो, ताकि कमी कमजोरी के लेख भनेर आयो भने त्यो तरिकाले चाहिँ तपाईँले कुन्नी भनेर भन्न पाउनुहुन्न। अझ यसमा चाहिँ कस्तो हुनुपर्छ भनेर पनि लेख्न सक्नुहुन्छ। अनुगमन मूल्याङ्कन कस्तो हुनुपर्छ त्यो हामीले लेखेनौँ, हामीले यहाँ कस्तो हुनुपर्दछ। ल हेर्नुहोस्, अनुगमन मूल्याङ्कन कस्तो हुनुपर्छ भन्दा कस्तो हुनुपर्छ? नराम्रो हुनुपर्छ त? नो। के हुनुपर्छ? राम्रो हुनुपर्छ नि। अनुगमन मूल्याङ्कन अर्थात् अनुगमन निरीक्षण कस्तो हुनुपर्छ भन्दा टुवाल्ल पर्नु पर्दैन। कस्तो त भन्दा अनुगमन निरीक्षणलाई व्यवस्थित गर्ने एउटा निर्देशिका हुनुपर्छ, हुनुपर्छ गर्दैन, र ऐन नियम कानुनको प्रभावकारी कार्यान्वयन गरेको हुनुपर्छ, हो कि होइन? अनुगमन तथा यो निरीक्षण चाहिँ समय सापेक्ष रूपमा सुधार गरेको हुनुपर्छ, यसको प्राप्त प्रतिफललाई कार्यान्वयन गरेको हुनुपर्छ, अनुगमन निरीक्षण गर्ने व्यक्तिमा दक्षता, योग्यता, विज्ञता बढाएको हुनुपर्छ, अनुगमन निरीक्षण चाहिँ वास्तविकताका आधारमा हुनुपर्छ। यो चाहिँ कार्यालयमा चाहिँ अनुगमन तथा निरीक्षणलाई चाहिँ निरन्तरता दिनुपर्छ, अर्थात् अनुगमन यो निरीक्षणलाई चाहिँ वास्तविक वैज्ञानिकताका आधारमा अवलम्बन गर्नुपर्छ। कस्तो हुनुपर्छ भन्दा यहीँबाट अघि सुधारका उपाय जान्नु भनेको नै कस्तो हुनुपर्छ भने हो कि। सुधारका उपाय लेख भन्न सक्ला, कस्तो हुनुपर्छ लेख भन्न सक्ला, कस्तो भएको खण्डमा प्रभावकारी हुन्छ भन्न सक्ला, जे सुकै भने तापनि कुरो एउटै हो। अब अनुगमन तथा निरीक्षण अर्थात् निरीक्षण तथा अनुगमनका लागि राज्यले गरेका व्यवस्था लेख भनेर आयो भने के गरेको छ त, कहाँ जाने त, केमा गरेको होला भन्ने दुविधा हुन सक्छ नि त। अनुगमन निरीक्षण भन्ने टपिक्स त पढ्नुभयो, सामान्य अनुगमन निरीक्षण के, यसका उद्देश्य के भनेर गएर हुँदैन, जे पनि सोध्न सक्छ लोकसेवाले। त्यसैले अब अनुगमन तथा निरीक्षणका लागि अर्थात् निरीक्षण तथा अनुगमनका लागि राज्यले गरेका व्यवस्था लेख भन्दा राज्यका विभिन्न खालका नीति नियम, ऐन नियम तथा कानुनमा व्यवस्था गरेको छ। बेसिकली यसलाई निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 मा के भनेको छ भने व्यवस्थापन परीक्षण भनेर व्यवस्था राखेको छ। व्यवस्थापन परीक्षण भनेको ऐनको दफा विभिन्न खालका दफामा राखेको छ। ऐनको के त भन्दा दफाहरूमा र निरीक्षण तथा समीक्षा गर्ने नियमावलीको नियम 119 मा व्यवस्था गरेको छ। केमा त भन्दा निजामती सेवा ऐन तथा नियमावलीमा के त भन्दा व्यवस्थापन परीक्षण भन्ने राखेको छ एक, अनि निरीक्षण तथा समीक्षा गर्ने भनेको नियमावलीको 119 मा राखेको छ। यो तरिकाले हामी पढ्न सक्छौँ। त्यसपछि आएर सुशासन तथा व्यवस्थापन सञ्चालन ऐन 2064 तथा नियमावलीमा पनि यस सम्बन्धी व्यवस्था गरेको छ। त्यहाँ के छ भने अनुगमन तथा मूल्याङ्कन समिति भनेको छ। अनुगमन तथा मूल्याङ्कन समिति दफा 38 मा छ। त्यति मात्रै होइन, कार्यालयको निरीक्षण गर्नुपर्ने नियम 40 मा व्यवस्था छ। कार्यालयको के गर्नुपर्ने त निरीक्षण गर्नुपर्ने कतिमा त नियम 40 मा छ। निरीक्षण सम्बन्धी कार्यविधि तथा कारबाही छ नियम 41 मा छ यो कुरा। त्यति मात्रै होइन, निरीक्षण सम्बन्धी कार्यविधि र कार्यविधि नियम 41 पछि त्यसपछि आएर अन्य निकायद्वारा निरीक्षण हुन सक्ने भनेको छ। अन्य निकायद्वारा पनि के निरीक्षण हुन सक्ने यो 42 मा छ नियम। अर्को के छ भने केन्द्रीय अनुगमन मूल्याङ्कन समिति भनेको छ नियम 26 मा छ। अर्को क्षेत्रीय अनुगमन मूल्याङ्कन समिति यो 27 मा छ नियम। जिल्ला स्थितको जुन अनुगमन निरीक्षण समिति भनेको छ यो चाहिँ कतिमा छ भन्दा जिल्ला स्थित चाहिँ यो नियम 28 मा छ। केन्द्रीय अनुगमन तथा मूल्याङ्कन इकाइ समिति भनेको छ यो चाहिँ 19 नियम 19 मा छ। भनेको मतलब यो सुशासन नियमावलीको नियम 19 मा यो व्यवस्था छ। भनेको राज्यले त गरिआएको छ निजामती सेवा ऐन तथा सुशासन ऐन नियमावलीमा यो सम्बन्धी प्रष्ट व्यवस्था गरेको छ, ताकि यो कुरा पनि तपाईँले जान्न सक्नुहुन्छ। अझै त्यसको बारेमा डिपली पढ्ने भने हामीले सुशासन ऐन तथा नियमावलीको कुन त भन्दा हामीले नियमावलीको कुन त भन्दा हामीले अनुगमन तथा मूल्याङ्कन समितिको चाहिँ हामीले दफा कति भन्यौँ त हामीले 38 निजामती सेवा के अरे सुशासन ऐनको दफा 38 मा, त्यसपछि आएर नियमावलीको नियम 40, 41, 42, 43, त्यसपछि आएर चाहिँ 26, 27, 28, त्यसपछि 9 सम्म चाहिँ यस सम्बन्धी व्यवस्था गरेको छ। र लास्टमा साथी यसको लास्टमा के छ भने क्षेत्र भनेको छ। क्षेत्र भनेको के हो त भन्दा कार्यालयका निरीक्षण र अनुगमनका क्षेत्र के हुन् त? कार्यालयले कुन कुन ठाउँमा निरीक्षण तथा कुन कुन ठाउँमा अनुगमन गर्छ भन्ने सन्दर्भमा यसका क्षेत्र भनेको के हो भन्दा कुन कुन क्षेत्रमा गर्ने त भन्दा यसका क्षेत्र प्रश्न लेख्न सक्नुहुन्छ। समग्र आर्थिक क्षेत्रको अनुगमन तथा निरीक्षण गर्छ। समग्र आर्थिक भने समग्र आर्थिक क्षेत्र, समग्र के त भन्दा भौतिक क्षेत्र, भौतिक हुन्छ नि, भौतिक उपस्थिति, भौतिक क्षेत्र, भौतिक स्रोत साधन, त्यसको गर्न सक्छ। समग्र कर्मचारीको कार्यक्षेत्र, समग्र कर्मचारीको कार्यक्षेत्रलाई पनि के गर्न सक्छ? अनुगमन निरीक्षण गर्न सक्छ। समग्र शाखा तथा प्रशाखाहरूको भनेको प्रत्येक त्यहाँ शाखा प्रशाखाको पनि के गर्न सक्छ? अनुगमन निरीक्षण गर्न सक्छ। त्यति मात्र होइन, लेखा सम्बन्धीको क्षेत्र तथा लेखा परीक्षण सम्बन्धी क्षेत्र गर्न सक्छ। त्यति मात्र होइन, अभिलेख सम्बन्धी क्षेत्र, अभिलेख कस्तो छ त भनेर पनि अनुगमन तथा निरीक्षण गर्न सक्छ। त्यति मात्र होइन, जिन्सी माल सामानको अवस्थाको बारेमा त्यो पनि क्षेत्र हो। त्यति मात्र होइन, प्रगति प्रतिवेदनको क्षेत्र, प्रगति प्रतिवेदन कस्तो छ त भन्ने कुरा। त्यति मात्र होइन, समग्र योजना तथा परियोजना तथा कार्यक्रमको त्यो पनि गर्न सक्छ। त्यति मात्र होइन, कार्य जिम्मेवारीको क्षेत्र, कार्य जिम्मेवारी हासिल गरेका छैन अर्थात् अन्य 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 क्षेत्रहरूको पनि के गर्न सक्छ त? अनुगमन र निरीक्षण गर्न सक्छ। भनेको कार्यालय निरीक्षण तथा अनुगमनका क्षेत्र के भन्दा कुनै भन्नु पर्दैन, कुन कुन क्षेत्रमा गर्छ भन्दा हामीले प्रश्न भन्यौँ समग्र आर्थिक क्षेत्र, समग्र भौतिक क्षेत्र, समग्र प्रशासनिक क्षेत्र, समग्र कर्मचारी क्षेत्र, समग्र शाखा तथा प्रशाखा, लेखा सम्बन्धी क्षेत्र, अभिलेख सम्बन्धी क्षेत्र, जिन्सी माल सामानको अभिलेखाङ्कनको क्षेत्र, त्यति मात्र होइन समग्र योजना परियोजना तथा कार्यक्रमको क्षेत्र, त्यति मात्र होइन प्रशासनिक प्रतिवेदनको क्षेत्र, त्यति मात्र होइन कार्य जिम्मेवारीको क्षेत्र, त्यति मात्र होइन अन्य पनि क्षेत्र हुन सक्छन्। त्यसको के गर्छ त? अनुगमन तथा निरीक्षण गर्छ। साथी हो, लास्टमा चाहिँ हामीले के त भन्दा प्रश्नोत्तर भनेका छौँ। त्यो प्रश्नोत्तर त हामी के के प्रश्न सोध्न सक्छ भन्दा जुन पनि सोध्न सक्छ। कार्यालय निरीक्षण तथा अनुगमन भन्नाले के बुझिन्छ लेख, कार्यालय अनुगमन तथा निरीक्षणका विशेषताहरू लेख, कार्यालय अनुगमन तथा निरीक्षण गर्ने विधि प्रक्रिया तरिका शैलीबारे लेख, कार्यालय अनुगमन तथा निरीक्षणमा हुनुपर्ने असल गुणहरू लेख, कार्यालय अनुगमन तथा निरीक्षणका सिद्धान्तबारे लेख, कार्यालय अनुगमन तथा निरीक्षणका उद्देश्यबारे लेख। उद्देश्य जान्यो भने कार्य महत्त्व, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदा, कति 11वटा प्रश्न। त्यति मात्र होइन, कार्यालय निरीक्षण तथा अनुगमनका दौरानमा आइपर्ने समस्याहरू अर्थात् कार्यालय निरीक्षण तथा अनुगमन प्रभावकारी नहुँदा आइपर्ने समस्याहरू लेख, कार्यालय निरीक्षण तथा अनुगमनमा देखा पर्ने समस्या तथा कमी कमजोरी लेख, ती समस्या तथा कमी कमजोरी सुधारका उपायहरू लेख, राज्यले अनुगमन तथा निरीक्षणका लागि गरेका व्यवस्थाबारे लेख र अनुगमन तथा निरीक्षणका क्षेत्रहरू पहिल्याऊ अर्थात् लेख भनेर प्रश्न त हेर्नु त कतिवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11वटा, 11 दुनी 22वटा। कसैलाई यसलाई असाध्यै गुण नभनेको यसलाई क्षेत्र, यसलाई विधि भन्ला भनेको झन्डै 30वटा प्रश्न के गर्न सक्छ त? सोध्न सक्छ। साथी हो, हामीले अहिले के बुझ्यौँ त भन्दा कार्यालय निरीक्षण र कार्यालय अनुगमनको बारेमा हामीले प्रश्न बुझ्यौँ, ताकि हामीले केयरलेस गर्नु नै सामान्यतः कार्यालय निरीक्षण र अनुगमन जाने पुग्छ, त्यति उद्देश्य जाने पुग्छ भन्ने कुरा होइन। बृहत बारेमा चाहिँ हामी ज्ञान लिनुपर्छ ताकि हामीले यसबाट 20वटा 25वटा प्रश्नको उत्तर दिन सक्ने भयौँ। साथी हो, यसलाई तपाईँले पुनः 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 रिपिट गरेर पनि सुन्न सक्नुहुन्छ, रिपिट गरेर हेर्न सक्नुहुन्छ। कुनै पनि खालका समस्याहरू आयो भने, कुनै पनि खालका दुविधाहरू आयो भने तपाईँले विभिन्न माध्यमबाट, हाम्रो इमेलको माध्यमबाट, विभिन्न खालका प्रश्नोत्तर शैलीको माध्यमबाट, विभिन्न खालका फर्म फर्म्याटको माध्यमबाट तथा टेलिफोनको माध्यमबाट आफ्ना जिज्ञासा तथा आफ्ना चाहिँ खुल्दुलीहरू राख्न सक्नुहुनेछ। जुनसुकै प्रयोजन जसरी भए तापनि तपाईँहरूका खुल्दुली हामीले मेटाउनेछौँ। साथी हो, अब हामीले के बुझ्यौँ त भन्दा कार्यालय निरीक्षण तथा अनुगमनको बारेमा प्रश्न बुझ्यौँ भन्ने लाग्दछ। अब हामी अर्को टपिक्सको बारेमा छलफल गर्छौँ।